घाँटी दुखेको मान्छेलाई यति खाएपछि त च्वाट्टै भइहाल्छ नि। म र बहिनी मात्रै हो, मेरो दाइ भने पनि भाइ भने पनि दिदी बहिनी भने पनि त्यही हो। पकाउँदा पकाउँदा कस्टमर आइदिनु भएर क्या अझ क्लिन्जिङ गर्नलाई आधा घन्टा त्यत्तिकै राखेको चाउचाउ त फुल्लेर यत्रो ठुलो ठुलो भएको थियो नि। अनि खाना त खाएर हो कि थोरै खाएर आएको थिएँ कि।
दिदी।
मैले चाहिँ पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ, त्यो चाहिँ मेरो आफ्नै बहिनी हो भनेर। मेरो चाहिँ दाजुभाइ कोही पनि हुनुहुन्न। हेलो एन्ड नमस्ते एभ्रिवान, जोडले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो, आशा गर्दछु कि हजुरहरू सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि यहाँनिर अहिले त एकदमै सन्चै आरामै छु भनौँ कि बिसन्चो छु भनौँ। साथीहरू, मेरो स्वर सुनेर पनि थाहा पाइसक्नु होला कि मैले चाहिँ अस्ति हालेको मिनी भ्लगमा पनि भनेको थिएँ, मेरो घाँटी चाहिँ दुखिराखेको छ, अलिक सन्चो होइन भनेर भनेको थियो। झन् हिजो आज त झन् ट्याप्पै भएको कि घाँटी। अनि मलाई बिसन्चो भने यति नै हो, अरू चाहिँ सबै अल राइट नै छ साथीहरू। अनि मैले चाहिँ कहाँबाट भिडियो स्टार्ट गरेको भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला कि म चाहिँ अलि बिहानै आइसकेको थिएँ कि 9 बजीतिर आइपुगेको थियो यहाँनिर चाहिँ। अनि आएर यताको सरसफाइ गरेर लुगासुगा धुनु थियो, धोएर चाहिँ यहाँनिर टक्क लगाएर बसिराखेको। अहिले 11, 11:30, 12 बज्न लाग्यो साथीहरू। अनि मैले चाहिँ बिहान खाना थोरै खाएर आएको थिएँ कि खाना पनि नलाएर। अनि अहिले भोक त लागेको छैन, त्यही पनि के खाम के खाम भएर चाहिँ मैले यहाँनिर के भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला कि मेरो खाजा करेन्ट चाउचाउ पकाएर खान लागेको कि म एक्लै छु नि त अहिले चाहिँ। अनि त्यही भएर चाहिँ मैले के खाम के खाम भएर बेसै क्रेभिङ भइराखेको थिएँ। मैले पिरियडभन्दा अगाडि अगाडि नै खाएको थिएँ, त्यहाँदेखि खाएको थिइनँ कि। यो चाहिँ आज म खान लाग्दैछु। आज मतलब अहिले 11:30, 12 बज्न लागेको छ। अनि यसको साथमा रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ कप केक। घाँटी दुखेको मान्छेलाई यति खाएपछि त च्वाट्टै भइहाल्छ नि। अनि त्यही अब हेर्दै गर्नु होला मैले चाहिँ के के गर्छु कस्तो गर्छु भनेर। आज चाहिँ म सकेसम्म हजुरहरूलाई मैले चाहिँ के के गर्छु भनेर, को को आउनुहुन्छ पार्लरमा सबैलाई देखाउँछु भनेर देखाउँछु भन्ने सोचिराखेको छु। अब के हुन्छ कस्तो हुन्छ त थाहा छैन, अब एकछिनपछि नै थाहा हुन्छ। अब चाहिँ म पकाउनु पर्ने हुन्छ चाउचाउ। चाउचाउ पकाउने भाँडा नि कस्तो छ हेर्नु न। यो चाउचाउ पकाउने भाँडा, यो चाहिँ सफा गरेर पकाउनु पर्ने हुन्छ। यहाँनिर रहेको छ तार, यो तार जोडेर यहाँनिर जोडेर पकाउनु पर्ने हुन्छ। मैले चाउचाउ म चाहिँ यो पखालेर आउँछु है साथीहरू, पकाउनु। अनि टक्क लगाएर जोड्नु पर्ने हुन्छ तार। यो चिसो भएर करेन्ट लाग्यो भने छैन फेरि। के गर्नु साथीहरू, भिडियो त बनाउनै पर्यो। भिडियो बनाएन भने साथीहरूले कहाँ जानुभयो, भिडियो किन नलिएर आउनु भएको भन्नुहुन्छ। अब जे जस्तो गरेर त्यसैको भिडियो त लिएर आउनु पऱ्यो भनेर चाहिँ मैले यहाँनिर आफैले अलिअलि म्यानेज गरेर बनाउनु लागेको कि। हाल्नुपर्छ पानी।
यो चाहिँ अब एकछिनमा उम्लिन्छ, यसलाई चाहिँ यत्तिकै ढक्कन लगाएर छोडिदिएपछि ल। अब एकछिनमा रेडी हुन्छ यो। लु, मेरो चाउचाउ चाहिँ यहाँनिर उम्लेर रेडी पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। अब यसलाई चाहिँ मैले यहाँ झिकेर अर्को भाँडामा राख्छु कि। यहाँ चम्चा पनि। टक्क लगाएर।
बजार जानु भयो नि। ल्याउनु भएको छ त्यहाँ? दिदीले लिएर जानु भएको?
के?
छाता छ र? लिएछ? मेरो छाता दिदीले लिएर जानु भयो कि घाम चर्केर हिजो बाहिर त।
ल्याएन नि। लु, यहाँ मैले मसला चाहिँ हालिसकेँ कि। तर साथीहरू, यो करेन्ट चाउचाउको पहिलाभन्दा कति धेरै थोरै आउनु थालेको के। पहिला त कति धेरै आउँथ्यो नि त, अहिले त हेर्नु न, 20 रुपियाँको वाइवाई चाउचाउ जस्तो, 20 रुपियाँ खालको पिरो चाउचाउ जस्तो। ए आमा, जस्तै भयो नि ठिकै छ। यहाँ चाहिँ कलरै नदेखेको हेर्नु न, कस्तो कालो देखियो, लाइट पर्या भएर होला। त्यही भए पनि ठिकै छ। साथीहरू, म चाहिँ खान थालेको कि, यहाँनिर देख्न सक्नुहुन्छ है चाउचाउ। मैले सोचेको जस्तो चाहिँ कहिले नि हुँदैन कि। अस्ति नै मैले यसरी नै बनाएर खान खोजेको कि, त्यो पकाउँदा पकाउँदा कस्टमर आइदिनु भएर क्या, अझ क्लिन्जिङ गर्नलाई आधा घन्टा त्यत्तिकै राखेको चाउचाउ त फुल्लेर यत्रो ठुलो ठुलो भएको थियो नि, अहिले फेरि त्यस्तै भयो। सुक्खा खान्छु भनेको झोलै झोल भयो। मुखबाट पानी आइसक्यो, यहाँ तातो भएर खानै सकेको छैन।
धेरै पछि खाँदा त स्वाद पनि छुट्टै, यस्तो मिठो हुने क्या। आइसक्रिम खानु न। ए,
नखाने।
अनि खाना त खाएर हो कि थोरै खाएर आएको थिएँ कि। अँ।
दिदी, कहाँ हो त तपाईँ?
लु है साथीहरू, मैले चाहिँ थ्रेडिङ गरेर, फेसियल गरेर, यताउति गरेर चाहिँ अहिले टक्क लगाएर फेरि भिडियोमा आइसकेँ। अघि चाहिँ फेसियल गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ कि, अब कसैले अनुमति दिनुहुन्छ कसैले दिनुहुन्न नि त, त्यही भएर चाहिँ मैले फेसियल गरेको चाहिँ भिडियो गराइनँ। थ्रेडिङ गर्दा चाहिँ दिदीलाई पनि सोधेर भिडियो गराऊँ भनेको थिएँ, अनि हुन्छ गराउन केही हुन्छ र भनेर भन्नुभएको थियो। अनि फेसियल गर्दा चाहिँ म आफूलाई अप्ठ्यारो लाग्यो भिडियो बनाउनलाई, अनि त्यही भएर चाहिँ मैले भिडियो बनाइनँ साथीहरू। अनि त्यही हो, मेरो आजको भिडियो चाहिँ यति नै। आज चाहिँ मेरो भिडियो हाल्नु पालो थियो नि त, त्यही भएर चाहिँ यताउति जे गर्छ त्यही देखाउँछु भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। अनि अघि फेसियल गर्दाखेरि बेसै टाइम लाग्यो कि, 1-1.5 घन्टै जति लाग्यो। अनि त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिएन। अनि टाइम पनि अब भिडियो एडिट गर्दा सेभ गर्दा हाल्ने बेला भइसक्छ, त्यही भएर चाहिँ मैले यति नै, आजको मेरो भिडियो चाहिँ यति नै साथीहरू। अनि मलाई चाहिँ अस्ति हालेको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो कि तपाईँको बहिनी हो कि दाइ हो, तपाईँको आफ्नै बहिनी हो भनेर कति धेरैजनाले सोध्नुभएको थियो। मैले चाहिँ पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ त्यो चाहिँ मेरो आफ्नै बहिनी हो भनेर। मेरो चाहिँ दाजुभाइ कोही पनि हुनुहुन्न, म र बहिनी मात्रै हो। मेरो दाइ भने पनि भाइ भने पनि दिदी बहिनी भने पनि त्यही हो। अनि हामी चाहिँ दुईवटा दिदी बहिनी मात्रै भनेर पहिलाको भिडियोमा पनि भनेको थिएँ। अनि त्यही हो साथीहरू, मेरो आजको भिडियो चाहिँ सायद यति नै होला। अनि अरू अरू भिडियो चाहिँ म अब कन्टिन्यू गर्छु भनेर चाहिँ म यहाँ लागि परेको छु, तर के गर्नु सकिन्छ कि सकिन्न, साथ दिन्छ कि दिन्न, फेरि मोबाइलमा स्पेस फुल भएर भिडियो बनाउन पनि मिलेको छैन साथीहरू, यस्तो टेन्सन भएको मलाई। अनि त्यो मेरो अनुहारको बारेमा चाहिँ हजुरहरूले कति धेरैजनाले चिन्ता गर्नुहुन्छ कि तपाईँको अनुहार के भएको, किन त्यसरी बिग्रेको, पहिला कस्तो राम्रो थियो अहिले त्यस्तो भयो भनेर कति धेरैजनाले सोध्नुहुन्छ। अब यसलाई कसरी के गर्ने भन्ने कुरा म आफैलाई पनि अहिले दिमागमा आइराखेको छैन। अनि मेरो यसको कुरा चाहिँ अलिक पछि नै हुन्छ साथीहरू, अहिले मेरो यहाँनिर स्पेस फुल हुन्छ धेरै बोल्यो भने। अनि त्यही मेरो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहेँ। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनुहोला। अनि यति भन्दै बिदा हुन चाहे। नमस्ते, बाई।